केपि ओलि यो देशको अब के अरे तपाईँको चाहिँ गलगाँडा होइन, त्यस्तोको मान्छेमा हुँदैन नि त, होइन, गलगाँडा हुने।
केपि ओलि चाहिँ देशको गलगाँडा, पूर्व प्रधानमन्त्री जेल त्यसो नभन्नु है।
अब के गर्ने, केपि ओलि गर्दा यस्तो भयो। केपि ओलि यार आफू पनि सिद्धि, हामी सिसिँदै थियो क्या यार, होइन, महाफटा गयो। एउटा कुरा भन्यो, सामान्य भाषामा एउटा तास खेल्ने जुवाडेले हार्यो, त्यो भनेको काङ्ग्रेस एमाले, अर्को गाँजा खाने गजेडी ग्याङ आयो। तर त्यो गाँजा खानेले पनि त्यो उसले चाहिँ तपाईँको चाहिँ तास खेल्ने जुवाडेले पनि आफ्नो घर परिवारलाई सुख चाहिँ दिँदैन है, दिँदैन क्या, दिइन्छ त। उसले पनि गाँजा खान्छ, लातै हान्ने हो आफ्नो परिवारलाई। उसले तपाईँको चाहिँ अब के अरे अब तास खेल्छ, हार्छ, घरमा भएको सबै बेचेर खान्छ, उस्तै हो क्या हो। त्यसैले बुझ्नुपर्छ होइन। अब केपि ओलीको विषयमा धेरै बोल्न भएन, अब अन्य राजनीतिक विषयतिर जाउँ। यो युग परिवर्तन गर्ने यो युग नेता पुष्पकमल दाहाल प्रचण्डको जीवनमा ठ्याक्कै मेल खायो। जति गर्दा पनि भएन, जे गर्दा पनि भएन, जे गर्यो उसैले गर्यो, जति गर्यो उसैको पालामा भयो होइन, तर उसलाई जनताले चिन्न सकेन। त्यसैले मैले त्यो गीत गाउन बाध्य भएको।
श्रीमतीले छोडेर गएको त होइन।
श्रीमती त बिचरा के छोडेर जानु बिचरा, उसको अब होइन, अब आफ्नै तपाईँको चाहिँ अब फ्यामिली छ, आफ्नै अब बालबच्चा छ, कहाँ जाने छोडेर। त्यस्तो होइन, तपाईँले त्यो अब नहुने प्रश्न गर्न भएन।
अब पछिल्लो समय निकै तपाईँ मिडियामा छाइरहनु भएको छ होइन?
हो।
अब अझ विशेष गरेर रासपा सरकार बनेपछि तपाईँ आलोचकको रूपमा निकै नै सोसियल मिडियामा एक्टिभ देखिनु भएको छ। तपाईँले विकास नपच्याए हो कि क्या हो? परिवर्तन नचाहेको हो कि क्या हो?
रासोपाको म कट्टर आलोचक र तपाईँको चाहिँ अन्धभक्त समर्थक दुवै होइन। हो,
त्यो त कठोर आलोचक भन्ने रूपमा गनिन्छ त नि त।
होइन, कट्टर आलोचक पनि होइन, अन्धभक्त समर्थक पनि होइन।
जे गरे पनि भएन भन्नुहुन्छ।
उसले राम्रो काम गरेपछि स्याबास गर्यो, अझै गर भन्ने,
अहिले राम्रै काम गरिरहनु भएको छ नि, तपाईँ किन गर्नु?
नराम्रो काम गर्यो भने नराम्रो गर्यो तिमी यो नगर भन्ने, म त्यो नेपाली नागरिकको कर्तव्य हो। अब अहिलेसम्म तपाईँले भन्नुहुन्छ भने परिवर्तन भन्नुभयो, अहिलेसम्म एउटा माखो मारेको छैन, सिङ्गा भाँचेको छैन।
भर्खर 16-17 दिन भयो अनि के पुरै कायापलट, नेपालै कायापलट हुन्छ त?
दिनभरिको स्थिति बिहानको उज्यालोले जनाउँछ,
त्यो जनाइसकेका छन्।
अहिलेसम्म केही पनि गरेको छैन। तपाईँलाई भन्नै पर्दाखेरि आज ठुला माछा भन्दै समात्यो, सबै भ्यागुता, या त त्यो चिप्लो माछा पर्यो, त्यो चिप्लियो, भाग्यो, फुस्क्यो। खोइ त पूर्व जेनजी मार्ने भन्दै समातिएका पूर्व प्रधानमन्त्री केपि ओलि, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सिडिओ हो, के हो तपाईँको समथिङ रिजाल, सबैलाई समात्यो, छोडिदियो। हो, तपाईँले भनेको त ए ठुल्ठुलो फाइल खोल्यो, कहीँ पनि केही पनि खोलेको छैन।
खोल्ला नि त अब बिस्तारै।
हो, खोलेको छैन। यो सरकार अहिलेको बालेन नेतृत्व सरकारले राम्रो गरोस् भन्ने हाम्रो चाहना हो, तर राम्रो एउटै गर्दैन।
ऐन कानुन
आज मात्र एउटा नेपालको संविधानले दिएको होइन तपाईँको चाहिँ वाक स्वतन्त्रमा हो, तपाईँको चाहिँ अब कोही मान्छे बोलेकै भरमा कराप झ्याप पारिदियो। रासोपाको म कट्टर आलोचक र तपाईँको चाहिँ अन्धभक्त समर्थक दुवै होइन। हो,
त्यो त कठोर आलोचक भन्ने रूपमा गनिन्छ त नि त।
होइन, कट्टर आलोचक पनि होइन, अन्धभक्त समर्थक पनि होइन।
जे गरे पनि भएन भन्नुहुन्छ।
उसले राम्रो काम गरेपछि स्याबास गर्यो, अझै गर भन्ने,
अहिले राम्रै काम गरिरहनु भएको छ नि, तपाईँ किन गर्नु?
नराम्रो काम गर्यो भने नराम्रो गर्यो तिमी यो नगर भन्ने, म त्यो नेपाली नागरिकको कर्तव्य हो। अब अहिलेसम्म तपाईँले भन्नुहुन्छ भने परिवर्तन भन्नुभयो, अहिलेसम्म एउटा माखो मारेको छैन, सिङ्गा भाँचेको छैन।
भर्खर 16-17 दिन भयो अनि के पुरै कायापलट, नेपालै कायापलट हुन्छ त?
दिनभरिको स्थिति बिहानको उज्यालोले जनाउँछ,
त्यो जनाइसकेका छन्।
अहिलेसम्म केही पनि गरेको छैन। तपाईँलाई भन्नै पर्दाखेरि दोस्रो केपि ओलि बन्छ कि भन्ने कता कता जनतालाई तनाव भइरहेको छ। पहिला केपी ओलीले, पहिला राणाले जनताको मुख बन्द गर्दा त्यो पनि भाग्नु पर्यो, राजाले मुख बन्द गर्दाखेरि त्यो पनि भाग्नु पर्यो, पछि तपाईँको पछि काङ्ग्रेस एमालेको सरकारले बन्द गर्दा तिनीहरू झन् बिचरा इतिहासमा पहिलोपटक पिटाइ खाँदै भाग्नु पर्यो।
तपाईँलाई चाहिँ कतिको तनाव छ?
फेरि अहिले अर्को आयो, ऊ पनि उइड्याङको मुला, एकजना बिचराले के ऱ्याप हान्ने के के गर्ने, अब तपाईँको चाहिँ होइन, अब उसले जस्तै बालेन शाहले जस्तै गरेर होइन पुरा इङ्ग्लिसमा के के भन्दैछ, गाँजाको विषय के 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 अनेक अनेक, बिचरालाई खराब झ्याप पार्दैछ। कहाँको भनेको पाँच थरको परेछ।
हो, त्यो भनेको होइन। त्यो अब यदि मुख छाडेकै भरमा कारबाही गर्ने हो भने त्यसलाई पनि गर्नुपर्छ जुन आज पक्राउ गर्यो, त्यो सँगै रासोपाको 80% नेता कार्यकर्ता जेल हाल्नुपर्छ। दम छ सबै क्या गाली गर्ने क्या, ए आमा चाकरी। ए
तपाईँले चाहिँ कतिको डर लागेको छ? तपाईँले पनि पक्राउ गर्ला भने तपाईँले पनि डर लागेको छै छैन? तपाईँ केपी सरकार हुने, केपि ओलीको सरकार हुँदा तपाईँ 11-13 दिन बसेर आउनुभयो होइन?
सत्यको पक्षमा छु, सत्य बोलिरहेको छु, देश र जनताको लागि न्यायको निम्ति हिँडिरहेको छु, एनिहाउ देश परिवर्तन बन्नुपर्छ भनिरहेको छु, भ्रष्टाचार गर्नु भएन भनेको छु, राम्रो काम गर भनेर मैले तपाईँको सहयोग गराएको छु। अनि मलाई पक्राउ गर्ने, मलाई पक्राउ गऱ्यो भने फेरि त्यसको 2 दिनमा खलास खलास हो क्या।
त्यस डर छैन, डर लागेको छैन।
हेर्नुहोस्, अस्ति जसरी भएको थियो त्यसरी हुन्छ।
कसरी खलास हुन्छ? के छ हावा कुरो नगर्नु त 2 दिन।
अस्ति पनि 2/3 थियो, त्यो पनि खलास भयो, यो पनि 2/3 भन्दै नहुने काम गर्दा खलास हुन्छ, खलास हुन्छ क्या। हामीले लडेर अलिक व्यवस्थामा राज गर्छु भन्ने आउने, फेरि हामीलाई नै तिमीले चाहिँ पक्राउ गर्ने जेल हाल्न खोज्यो भने त तिमी समाप्त हुने हो, समाप्त।
समाप्त। अस्ति तपाईँको स्ट्याटस दिएको थिएँ क्या मैले, हजुर पनि 13 दिनमा चाहिँ जेलबाट आउनुभयो अरे होइन? केपि ओली रमेश लेखक पनि 13 दिनमा छुट्यो भन्दै हुनुहुन्थ्यो। यो गफ मात्रै दिनुभएको कि यस्तै हो, संयोग मात्रै हो कि गफ हो कि?
ठ्याक्कै कस्तो संयोग मिलेको, मलाई बिना फोकट्या हाल्ने ती केपि ओलीलाई पनि 13 दिनमा छोड्यो, मलाई तिनले हालेको थियो, मलाई पनि 13 दिनमा छोड्यो। मैले चाहिँ सामान्य बोलेको, तिनले चाहिँ देश होइन तपाईँको खरानी बनाएको, युवालाई ढलाएको, तर देशमा कानुन त उस्तै। कमसेकम बोल्नेलाई 13 दिन हालेपछि त देश जलाउने, देश भ्रष्टाचार गर्ने त कमसेकम 13 वर्ष हाल्नु पर्ला नि त। सक्यो त हाम्रो गृहमन्त्री सुदन गुरुङले 1 देखि 10 गते 10सम्म भन्दै गन्दै गएको थियो, अहिले 10मा क्लोज भयो, बन्द भयो अहिले।
तर 26 दिन पनि थुनेन होइन? क्लोज भयो हो?
बन्द भइसक्यो, अहिले घटेर 3मा आएको छ क्यारे।
अनुसन्धान गर्दै हुनुहुन्छ होला।
अनुसन्धान के गर्नु त अब
ऐन कानुन के के रहेछ बुझ्नु पर्यो।
देश ओ
अब ऐन कानुन अलिकति फितलो भएको कारण त्यो हुनसक्छ।
अनि बुझ्दै नबुझिकन कहाँ अनि तपाईँको चाहिँ अरिङ्गालको गोलामा हात हाल्न गएको त? अरिङ्गाल टोक्छ क्या हो। अरिङ्गालको गोलामा हात हाल्न गइसके पछाडि सबैभन्दा पहिले के गर्नु पर्यो भन्दा अरिङ्गालको गोलामा हो, अरिङ्गालको गोलामा के गर्नु पर्यो भन्दा त्यो अरिङ्गाललाई धपाउने मार्ने विभिन्न किसिमको औषधि प्रयोग गर्नु पर्यो क्या, अनि पो बल्ल हुन्छ होइन, अनि पो बल्ल हत्ता न पत्ता जाने, म त अरिङ्गाल खान मन लाग्यो भएर अरिङ्गाल गोलामा हात हाल्ने ढुङ्गा हाल्ने गरेपछि टोक्छ क्या, टोक्छ।
भनेपछि एमाले भनेको अरिङ्गलको गोला हो?
जो कोही पनि क्या उदाहरण दिएको नि यो त। कानुन बुझ्नु पर्यो, कानुन पढ्नु पर्यो, कुन मुद्दा कुन केसमा कुन मुद्दा लाग्छ, कसरी बढाउने, अनि होइन भने ढङ्ग पुऱ्याएर गरेको भए अहिले केपि ओली र त्यो तपाईँको रमेश लेखकहरू छुट्ने थिएन क्या। अनि हत्ता नपत्ता तपाईँको चाहिँ के अरे अब के अरे अमानवीय किसिमबाट बिहान बिचरा टोयलेटमा गएर मुत्न पनि पाएन क्या, पाए त बिचरा बुढो मान्छे भन आँखा मार्दै मार्दै उठ्दै थियो, कुरा झ्याप पारिदिएको छ।
होइन, आज तपाईँ एमाले एमाले जस्तोदेखि कुरो गर्नुहुन्छ त।
होइन, म एमालेको त्यो को एमाले को झाले को माले मलाई त्यो मतलब होइन, होइन म चाहिँ अब त्यो के अरे केपि ओलीको म पक्षको मान्छे पनि होइन। सक्छौ भने अझ सबैभन्दा पहिला मङ्गलसिंह प्रजालाई छानबिन गर्नु। मङ्गलसिंह प्रजाको सम्पत्ति धेरै छैन तर केही मात्रामा छ। के छ भन्दा 2 कट्ठा आलुबारी, 1 कट्ठा केराबारी छ। अब त्यो पनि छानबिन गर्ने भए गर। त्यो भन्नु तपाईँले हजुर
कति कमाउनुहुन्छ केराबारीबाट? केराबारी र आलुबारीबाट कति कमाउनुहुन्छ वर्ष?
केरा
कति कमाउनुहुन्छ?
अलिअलि फल्छ नि त्यहाँ, आलुहरू फल्ला हुन्छ होइन, तपाईँको चाहिँ केराहरू फल्ला हुन्छ।
कति लाखको कमाउनुहुन्छ वार्षिक?
अब त्यो केरा आलु भनेको जहाँ पनि फिट खान्छ हो, केरा भनेको तपाईँको पौष्टिक आहार पनि हो होइन, त्यो बुझ्नु नि हो।
वार्षिक आम्दानी कति हो?
त्यसैले मेरो त्यो पनि छानबिन गर्दा पनि हुन्छ।
त्यही त, आम्दानी कति हुन्छ वार्षिक भन्ने तपाईँको?
अब वार्षिक त के हुनु, आफूलाई के अरे आफूलाई या त अरूलाई खुवाउनु पुग्छ केरा र आलु
त्यति मात्रै हो।
है।
ओके, अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
ल दर्शकहरूलाई पनि कति भन्नु बुझ्दैन, बुझ्दैन त।
नभन्ने आज? त्यही त अस्ति भन्नुभएको थियो, अब म दिनको 60वटा स्ट्याटस लेख्छु, भएन भने त 120वटा स्ट्याटस लेख्छु भन्दै हुनुहुन्थ्यो क्या।
यो एउटा विषय तपाईँलाई भन्नै बाँकी रहेछ। अब बल्ल ट्र्याकमा आउनुभयो, मेरो पनि समय छैन, तपाईँको पनि छैन, सुनिहाल्नुहोस्।
ल ल ल।
यो देशमा कोही नेता थिए भने कि त भने पहिला राजाको पालमा पृथ्वीनारायण शाह थिए, कि त अहिले गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे छन्।
किन छ?
तर तपाईँहरूले त पृथ्वीनारायण शाह पनि मान्नुहुन्न थियो नि पहिला त।
फेरि सुन्नुहोस् न, उसको यो योगदानलाई मानेको छौँ त हामीले, राजतन्त्र पो नमानेको त। पृथ्वीनारायण शाहको योगदान मानेको छ भन्दैछु।
तर पहिला त तपाईँहरूलाई शालिग भत्काउन हिँड्नुहुन्थ्यो अनि।
तपाईँ प्रश्न के अरे पुरै भन्नु सुन्नै हुन्न यार।
ल ल ल भन्नुहोस्।
पृथ्वीनारायण शाहलाई किन माने भन्दा पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई होइन छुट्टै छुट्टै आफ्नो ठाउँमा भएको राज्यलाई एउटै राज्य बनाएर युद्ध लडेर मान्छे त्यति बेला मरेको छ है। फेरि किर्तिपुर राज्यमा तपाईँको तेस्रो पल्ट बल्ल आक्रमण गर्दाखेरि बल्ल त्यो सक्सेस भएको छ। त्यहाँको मान्छेलाई पछि 800-900 जनालाई कान काटिदिएको, नाक काटिदिएको भन्ने छ क्या हो। उसले त्यो एकीकरण गर्यो र उसले त्यसको पछाडि एकीकरण भइसके पछाडि के भन्छ त, एउटा विषय यहाँ सुन्नुहोस् है, नेपाल दुई ढुङ्गा बिचको तरुल हो भन्ने विषय कसले भनेको थाहा छ तपाईँलाई? थाहा छ? थाहा छ नि। उही पृथ्वीनारायण शाहले भनेको थियो। किन भनेछ भन्दा यता हेर्दाखेरि ठुलो के अरे तपाईँको चाहिँ भारत छ, यता हेर्दा चिन छ, हाम्रो नेपाल सानो छ हो भनेको उसले हामी चाहिँ चेप्टिएका छौँ, हामी जति चेप्टिएका छौँ त्यही बाटोबाट हामी जहाँ जहाँ सकिन्छ जहाँ जहाँ पुगिन्छ हिँड्नुपर्छ। हामी त्यो चाहिँ त्यो उसले हामी तरुल हो, तरुलले एकदम तपाईँको चाहिँ अब के अरे फिटाउन खोजेर त्यो ढुङ्गालाई हटाउन खोज्यो भने हामीलाई किट्ने छ भनेर भनेको रहेछ क्या हो। त्यसैले मैले त्यो पृथ्वीनारायण शाहलाई मैले त्यसरी बुझेर माने।
कहिले पढ्नु भएको? भर्खर पढ्नु भयो, हिजो पढ्नु भयो क्या तपाईँले?
सधैँ पढ्छु म। अब अर्को अर्को विषय, प्रचण्ड फेरि गणतन्त्रको एउटै नेता प्रचण्ड हुन्। किन हुन् भन्दाखेरि प्रचण्डले आजभन्दा केही वर्ष पहिले सरकार बनाउँदै गर्दाखेरि अब मेरो नेतृत्वमा सरकार बन्यो भने सबैभन्दा राम्रो कम्फर्टेबल हुनेछ भनेको थिएन हो। त्यो भनेको सबैलाई मान्ने हुनेछ भनेको क्या। अमान्य हुनेछ भन्दा के हुन्छ भन्दा नाकाबन्दी हुनसक्छ, छिमेकीहरू रिसायो भने के हुन्छ, जनता भोके मर्न सक्छ हो। त्यही किसिमबाट उसले कम्फर्टेबल सरकार बन्नुपर्छ भने हो। र अर्को विषय उसले पनि के अर्को के भनेको छ भन्दाखेरि उसले पृथ्वीनारायण शाहले एकीकृत नेपाल बनायो, एउटै नेपाल बनायो। त्यो एकीकृत नेपाललाई प्रचण्डले समृद्ध है नयाँ सुखी नेपाल बनाउनको निम्ति प्रचण्डको फेरि ठुलो योगदान रह्यो, जसले त्यो देशमा एकीकृत नेपालमा भएको हरेक नेपाली जनतालाई सम्मान अधिकार दिने संविधान प्रचण्डको नेतृत्वमा लेखियो। त्यसैले गणतन्त्रको नेता अहिलेको नेता प्रचण्ड हुन्, पहिलेको नेता पृथ्वीनारायण शाह हुन्। बाँकी अब त्यो पहिलाको राजाको पालामा पनि राणाको पालामा पनि कसको अलिअलि योगदान त होला, अहिले पनि अलिअलि काङ्ग्रेसको एमालेको या त अहिले आएको नयाँको होइन राजसभाको केही योगदान त होला, तर मुख्यतः गणतन्त्रको नेता प्रचण्ड हुन्, राजतन्त्रको नेता या त त्यति बेलाको नेता हो, आजभन्दा धेरै वर्ष पहिले हो त्यो पृथ्वीनारायण शाह हुन् भनेर मैले चाहिँ अब भन्न चाहन्छु। जनताले नै यसरी बुझ्नु होला।
अब अस्ति जुन उपसभामुखको निर्वाचन हुँदै गर्दा ज्ञानेन्द्र शाहीले एउटा
केपि ओलि यो देशको अब के अरे तपाईँको चाहिँ गलगाँडा होइन, त्यस्तोको मान्छेमा हुँदैन नि त होइन, गलगाँडा हुने।
केपि ओलि चाहिँ देशको गलगाँडा, पूर्व प्रधानमन्त्री जेल त्यसो नभन्नु है।
अब के गर्ने, केपि ओलि गर्दा यस्तो भयो। केपि ओलि यार आफू पनि सिद्धि हाम्रै सिसिँदै थियो क्या यार होइन, महाफटा गयो। एउटा कुरा भन्यो सामान्य भाषामा, एउटा तास खेल्ने जुवाडेले हार्यो, त्यो भनेको काङ्ग्रेस एमाले, अर्को गाँजा खाने गजेडी ग्याङ आयो। तर त्यो गाँजा खानेले पनि त्यो उसले चाहिँ तपाईँको चाहिँ तास खेल्ने जुवाडेले पनि आफ्नो घर परिवारलाई सुख चाहिँ दिँदैन है, दिँदैन क्या, दिइन्छ त। उसले पनि गाँजा खान्छ, लातै हान्ने हो आफ्नो परिवारलाई। उसले तपाईँको चाहिँ अब के अरे अब तास खेल्छ, हार्छ, घरमा भएको सबै बेचेर खान्छ, उस्तै हो क्या हो। त्यसैले बुझ्नुपर्छ होइन। अब केपि ओलीको विषयमा धेरै बोल्न भएन, अब अन्य राजनीतिक विषयतिर जाउँ।
अमेरिकामा रहनुहुने फिटम्यानसँग तपाईँको पछिल्लो अवस्थामा अलिकति सम्बन्ध बिग्रिया हो?
पहिला सप्रेको पनि थिएन, अहिले बिग्रेको पनि छैन, मैले चिनेको छैन। ऊ कहाँ तपाईँको चाहिँ गोर्खाको, म मकवानपुरको
अस्ति त अब साथी साथी भइयो, उहाँले सहयोग पनि पठाउनु भएको छ।
साथी, सबै साथी हुन्, नेपाली समाज सबै साथी, सबै दाजुभाइ, सबै दिदीबहिनी, सबै साथी।
अब एउटा मिडियामा तपाईँले फेरि अभिव्यक्ति दिनुभएको थियो, उहाँ झारे हो के के भन्नुभएको थियो।
फिटमेन पनि हो, म पनि हो, तपाईँ पनि हो, हामी सबै साथी हो क्या, नेपाली सबै साथी हो। अब उसलाई अब तपाईँको चाहिँ अब त्यो फिटमेनको विषयमा तपाईँले किन सोध्नु पर्छ पटक पटक?
हजुर
केही विषय नै नभए त्यही फिटम्यान फिटम्यान फिटम्यान
होइन, कुनै बेला तपाईँको यहाँ पार्टी कार्यालयमा तपाईँले फिटम्यानको बारेमा तपाईँले कमरेडहरूले तपाईँले सोध्छ अनि के छ फिटम्यानको हालखबर भनेर।
होइन। त्यो सोध्छ। फिटम्यानको बारेमा मैले भनिसकेँ त, फिटम्यानले आफ्नो काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। अब म यहाँ तपाईँको चाहिँ यो नेपालमा बस्छु, म अब गरिब छु, ऊ धनी छ, ऊ तपाईँको करोडपति हो, म कङ्गालपति हो होइन। उसँग के कहिले गरे, के गरेर सहयोग?
तपाईँलाई सहयोग गरेर नि त फिटमेन्टले।
सामाजिक सञ्जालमा भन्दैछ पैसा
होइन, अस्ति न मैले एउटा के अरे तपाईँको चाहिँ घर जलेको विषयमा उहाँले मलाई मेसेज पठाइदियो। अनि त्यसपछि त्यही विषयमा मैले अब सामाजिक सञ्जालमा हालिदिएको थियो। उसले ल म के अरे ऊ पठाइदिन्छु, मलाई क्युआर पठाइदिनु त भनेर भन्यो। मैले क्युआर पठाइदिएको, 15,000 पैसा हालिदिएको थियो। उसले हालिदिएको सहित अनि फेरि मैले त्यो पठाइदिएको सहित फेरि क्युआरमा स्क्रिनसट गरेर मैले फेसबुकमा हालिदिएको थिएँ। सिधै खलास, मैले पाएँ होइन, मैले खाएको छैन।
15,000 मात्रै हो।
15,000 पठाइदिएको।
भनेपछि त्यो सबै कहाँ गर्नुभयो तपाईँले?
हजुर, जुन मान्छे पीडित हो उसलाई फेरि हालिदिएको तुरुन्तै मेरोमा आयो, मेरोबाट उता हालिदिएको।
त्यो पैसा चाहिँ कहाँ लगिदिनु भयो? त साथीको लागि 15,000 पनि सहयोग त गरिदियो नि।
मलाई कहाँ गरे त फेरि मलाई गरेर
तपाईँलाई पनि गरोस् भन्ने चाहना हो क्या हो?
ए तेरिका गर्दैन छोड्दैन बेकार। यहाँ अहिले भर्खर यो साला आतङ्ककारी खाना भने झोले अलिक केस लागेन, माग खाना भन्छ क्या, छोड्नु है बेकार। यो न प्लिज म यो अनुरोध गर्छु, छोड्नु क्या। अहिले मलाई यहाँ कयौँ आउँछ क्या, ए कसैको दुइटै हात पनि छैन, खुट्टा पनि छैन, अनेक अनेक बिचरा भयो त सहयोग गर्नुहुन्थ्यो नि त। अब यसो सहयोग गरिदिनु पऱ्यो, यसो उठाइदिनु पऱ्यो भन्छ मलाई। त्यहाँ फेसबुकमा लिएर हाल्यो भने मलाई आर्य गाली गर्छ। त्यही भएर म
मैले 25,000 लाइक पुग्यो भने अथवा कमेन्ट है लाइक पुग्यो भने चाहिँ अब तपाईँलाई आइफोन दिन्छु भनेको थिएँ, पुगेन जस्तो है।
25,000 25 लाख भने
25,000 होला।
25,000 हो।
हो,
अनि 25,000 लाइक होइन, त्यो 25 लाख हजार आइहाल्छ नि, त्यो 25,000 25 लाख भने
25,000 कहाँ आउँछ?
आउँछ नि लाइक।
25,000 त सामान्य भयो।
नै आउँछ, त्यो आइहाल्छ, त्यो होइन 25 लाख भने उसले। अनि एउटा विषय भनिदियो, एउटा विषय हेर्नुहोस्, म यो खासै यो के अरे अब यो जति सत्य बोले पनि जनताले पनि उल्टै गाली गर्ने भएपछि म बोल्दिनँ। एउटा कुरा भनिदियो, एक दिनमा म 20वटा मिडियामा अन्तर्वार्ता दिन्छु हो, 20वटा स्ट्याटस फेसबुकमा लेख्छु, तर जब त म खाजा खाने र चिया खाने बेला हुन्छ मसँग गोजीमा 20 रुपियाँ हुँदैन। अनि यस्ता यो पाङ्ने अब म यो पनि छोडिदिन्छु। आज अन्तिम भयो तपाईँलाई, आज अन्तिम भयो, यहाँ सुन्नुहोस् है, आज अन्तिम भयो,
अब नबोल्ने, आज अन्तिम हो। आजदेखि मंगलसिंह प्रजा मिडियामा नबोल्ने।
आज अन्तिम भयो। अबदेखि तपाईँको मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी, तपाईँको चाहिँ अब के अरे तपाईँको चाहिँ विभिन्न किसिमको राष्ट्रिय च्यानलहरू, तपाईँको चाहिँ युट्युब च्यानलहरूदेखि लिएर पेजहरूदेखि सबैलाई मैले भन्दैछु, मसँग अन्तर्वार्ता लिनुहोस्, म पनि भनिदिन्छु। तर मैले यो अब यो के गर्ने, म यत्तिकै बस्ने हो कि मैले भात कसरी खाने म?
भनेपछि रकम तोक्नुहुन्छ?
रकम तोक्ने भने तपाईँले बुझ्नु पऱ्यो नि त। कमसेकम मेरो स्थिति बुझ्दा बुझ्दै त यसलाई कमसेकम यति दिनुपर्छ है, यसो खर्च पानी हुन्छ है भनेर बुझ्नु पऱ्यो क्या। तपाईँ चाहिँ सबै मिडियाले बुझिदिनु पऱ्यो क्या। अनि हिजो यहाँ एउटा विषय, यहाँ यो पनि गम्भीर विषय, 20वटा 30वटा क्यामेरा गरेर आएर घेरिदियो, इन्टरभ्यू लियो, कोहीले मोबाइलबाट कोहीले क्यामेराबाट पुरै पुरै।
भन्नुहोस्।
मसँग 3600मा किनेको, अस्ति चुनावको एक ताका किनेको मोबाइल चार्जर गर्ने पावर ब्याङ्क थियो, त्यो त्यहाँ राखेको, त्यो कहाँ पुग्यो अहिले पत्ता छैन। फेसबुकमा लेखेर हालेको छु, जसले भेटेको छ मसँग सम्पर्क गर्नु होला भनेको छु। अँ लापत्ता छ, बेपत्ता छ।
कसले लग्यो त तपाईँको?
जसले लगायो पत्रकार साथीले या त कुनै अब पार्टीको कार्यकर्ताले, जनताले, जोसुकैले लगाएको छ भने प्लिज त्यो मेरो हो,
गरिबको छोरालाई फिर्ता गरौँ।
गरिबको छोरा पनि हो म हो। मैले अहिलेसम्म कसैको पनि एक रुपियाँ नचोरी नढाँटी नठगी गरेर आफ्नो पैसा किनेको माल हो त्यो। मलाई 3600 भनेको मेरो निम्ति 36 लाख हो। हो हो, चुनावको बेलामा पहाडमा जाँदा जम्मै मोबाइल अफ हुने, त्यही भएर किनेको थिएँ।
त्यो चुनावको बेलामा किने होला तपाईँले होइन, गाउँ गाउँमा जानलाई? है।
त्यो जसले भेटेको छ त्यो ल्याइदिनु होला। अनि अर्को विषय, हिजो मैले त्यही फेसबुकमा लेखेको थिएँ, दिनमा 20वटालाई इन्टरभ्यू दियो, 20वटा स्ट्याटस लेख्यो होइन, तपाईँको चाहिँ खादा खाने बेलामा 20 रुपियाँ पैसा हुँदैन होइन, बेकार यार म दिन्न भनेर भनेको। मलाई यहाँ कोही कोही मान्छेहरू मैले 20 रुपियाँ दिएँ, मलाई पैसाले भने मागे होइन नि, फेरि त्यही झोलेर भेटेर आएर गाली गर्छ फटाफट, ठिक्क पऱ्यो यो पऱ्यो साला ठुलो गाली गर्ने, 20 रुपियाँ गोजीमा छैन यहाँ त्यहाँ आइजेन म 20 रुपियाँ हालिदिन्छु, आइजेन क्युआर पठाइदियो त भन्छ,
पठाउनु भएन?
त्यहाँ पो लेखेर बस्छ। मलाई मेसेजमा पठाउन, म क्युआर पठाइदिन्छु, म यति यति हजार हालिदिन्छु, यति लाख हालिदिन्छु भन न। चाहिँदैन कि तिमीहरूको चाहिँदैन पैसा। म त त्यो त मेरो मनको भावना पोखेको ठाउँ हो नि मेरो त्यो हो, त्यो मेरो फेसबुकमा गरेर मैले हो 1500 तपाईँको चाहिँ लाइकहरू उ आएको छ त्यहाँ, तपाईँको चाहिँ के अरे कमेन्ट आएको छ कि पुरा ए अनेक अनेक।
अनि फेसबुकबाट नि अनि कमाइरहेको छ अरे मंगलसिंह प्रजाले भन्ने कुरा नि आएको छ नि त।
मेरो कुनै पनि फेसबुकहरू पेजहरू या त कुनै त्यस्तो केही पनि मोनिटाइज छैन, मलाई आउँदैन त्यो फेरि गर्न, आउनेले पनि अहिलेसम्म सिकाइदिएको छैन। अब तपाईँहरूले कहाँबाट सिकाउँदैन, मैले यो गर्ने बित्तिकै अब मैले नै अलिअलि आयो मैले खाइहाल्छु, अब तपाईँहरूले कहाँ खाना पाउनु
होइन, हामीले सिकाइदिन्छौँ नि तपाईँले कहिले भन्नै भएन।
बुझ्नुभयो? अनि कहाँबाट खानु पाउनु तपाईँले यहाँ
हामीले त तपाईँ फलेको फुलै हेर्न चाहन्छौँ नि, तपाईँ कहाँ त्यस्तो आरोप लाउनु?
तपाईँ सांसद भएको हेर्न चाहने मान्छे हो हामी, भएन त के
हो? नै हो। अब के गर्ने, अब तपाईँले त हेर्न चाहनुभयो, भोट हाल्ने बेलामा घन्टी ठोक्नुभयो भोट चाहिँ।
कहाँ घट्ने?
अब यहाँ चाहिँ म सांसद बनेको हेर्न चाहनुभयो, अस्ति चुनावमा गएर घन्टी मार्नु भोट।
तपाईँले भोट हाल्ने भने तपाईँको नाम लिस्टमा नामै थिएन तपाईँको, अनि
कहाँ नहुने थिएन मेरो नाम यार, तपाईँ हावाको भन्ने हो
कहाँ हुनु थिएन नि, मङ्गलसिंह प्रजा दिँदै थिएन। अनि
नै। तपाईँ फेरि 110 मध्ये समानुपातिको म नम्बर 1मा थिएँ।
होइन कि मङ्गलसिंह प्रजा हुनु पऱ्यो नि त्यहाँ भोटर लिस्टमा नाम, अनि पो हाल्ने त। अनि
ल ल हेर फेरि तपाईँ हेर त्यहीहरू बुझ्नु भएन साथीभाइ, तपाईँ हेर यार
भनेपछि हिजो पावर ब्याङ्क हराएको झोकमा अब इन्टरभ्यू नदिने मङ्गलसिंह प्रजाले।
होइन। अनि इन्टरभ्यू दिएर मैले के पर्छ त्यहाँ न यो अब अरूले भन्छ प्रचण्डको झोले हो यो,
अनि मङ्गलसिंह प्रजा भनेर चिन्यो नि त अनि दुनियाँले, थाहा छ नि तपाईँलाई।
प्रचण्ड चिनिसक्यो त अब के म चिना गर्नुपर्छ र? म चिनिसकेन,
अब फेरि बेपत्ता हुन्छ त, मिडियाले खिचेन भने त बेपत्ता हो फेरि।
कसैले दिँदैन मलाई एक रुपियाँ। प्रचण्डको झोले हो यो, प्रचण्डले करोडौँ दिन्छ भन्छ, प्रचण्डले रुपियाँ दिँदैन। ल्याएर दिए पनि हुन्थ्यो, यसो काम गरेर खानुहुन्थ्यो, व्यवसाय गरेर खानुहुन्थ्यो। हुन त बेचेर आफै त माग्ने भयो। एउटा के अरे घर थियो, भाडा घर थियो पनि जलाइदियो। अब घरमा अलिअलि मान्छे घरमा पैसा हुन्छ नि, त्यो पनि खलास बनाइदियो। अब त्यही भन्छ क्या प्रचण्डको खाएको भनेर चाहिँ पार्टीको।
भनेपछि तपाईँभन्दा नि गरिब प्रचण्ड।
ए भाइ अब के थाहा गरिब हो कि धनी हो त्यो त मलाई थाहा भएन, तर होइन अब काम गरेर खाने स्थिति छैन यहाँ। घन्टीकोले राम्रो काम गरे हुन्थ्यो, मलाई पनि रो दियो हुन्थ्यो, छैन छैन के
तपाईँ सधैँ विरोध गरिरहनुहुन्छ, तपाईँले कहाँ रोजेर भन्नु?
मलाई नदिए पनि समर्थन गर्न दियो न त भने क्या, समर्थन गर्न दिउ न, कहाँ दिने रो छैन त सर भन्यो भने यिनीहरू मलाई गाली गर्छ, पत्तो हुँदैन।
ए
सत्य कुरा भन्दा मैले कहीँ दिने ठाउँ छैन। अब तपाईँ त्यो के अरे कागज उद्योग रहेछ त्यहाँ तपाईँको चाहिँ नवलपरासीमा हो, त्यहाँ पनि त्यो खोल्यो भने तपाईँको चाहिँ करिब तपाईँको चाहिँ अब धेरै धेरै पैसा पठाउनु थियो।
अब बालेनले कागज उद्योग, चुरोट उद्योग, गोर्खाली टायर उद्योग, सबै उद्योग सञ्चालन ल्याउँदैछ भनेर भनिरहनु भएको छ त। तपाईँले पनि रोजगार पाउनुहुन्छ।
बालेनले भन्दा पहिल्यै हामीले ल्याउन खोजेको,
खै ल्याउनु भयो नि त यत्रो वर्ष भइसक्यो।
तर त्यो बजेट पुगेन, हामीसँग सरकारको बहुमत भएन। अब अहिले दुई तिहाई छ, त्यो गर भनेको छ हामीले, गर भनेको छ हामीले, गर भनेको छौँ त, गर राम्रो काम गर, साथ दिन्छौँ भनेको छौँ क्या। तर नहुने काम चाहिँ नगर। सम्पत्ति के अरे शुद्धिकरण गर्ने भन्छ, के हो त्यो भने?
शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण होइन क्या, सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति उसमा छानबिन, शुद्धिकरण छानबिन गर्ने भनेको क्या।
कालो धनलाई सेतो बनाउने भने तपाईँ थाहा छ, छानबिन चाहिँ गर्ने भन्नु पऱ्यो हो। सम्पत्ति छानबिन गर्ने, सबैको गर्ने, सबैभन्दा प्रचण्डको गरे पनि गर, अझै त्योभन्दा सक्छ भने सबैभन्दा म चाहिँ एकदम क्लिन छु भनेर देखाउनलाई आफ्नो गर हो नि। हो, मैले भने ठिक छ ठिक छ। प्रचण्डको गरिदियो भने भर्खर गरिदियो, गरेको गरे छ के अरे अब भेट्दैन केही पनि, के भेट्छ त बिचरा। अब अलिअलि भएको पनि जरा खतम पारिदियो। अनि एउटा विषय यो तपाईँको चाहिँ यो एउटा विषय क्या, एउटा विषय गम्भीर विषय क्या, सम्पत्ति छानबिन गर्ने भन्ने शेरबहादुर देउवाको छ नि बिचरा।
मङ्गल सिंह प्रजा जस्तो।
हिल्टन होटलदेखि लिएर एउटा त्यो एउटा स्कुल छ नि, मङ्गल स्कुल के अरे हो, सबै सारा ध्वस्त पारिदियो हो। तपाईँको घरमा भएको तपाईँको चाहिँ के अरे जमिन मुनि गाडेको करिब तपाईँको चाहिँ 5 देखि 10 अर्ब पैसा खरानी भयो। अनि फेरि उसलाई पनि सम्पत्ति शुद्धिकरणमा होइन तपाईँको चाहिँ उ गर्ने भन्छ क्या, अनि भयो भएको जलाउने फेरि छानबिन गर्ने, कहाँ के गर्दा अब?
छानबिन गर्ने, उहाँको अरू सम्पत्ति छन् नि त, त्यति मात्रै हुन् र भन्यो,
ओ छ जग्गा जग्गा 200 300 तपाईँको रोपनी जग्गा कहाँबाट आयो?
त्यही भएर ती सबै छानबिन गर्ने। 110 रोपनी जग्गा
अब त्यो राणाको पालमा राणाको छोरी बिहा गरेर राणाले दियो किन? हो कि होइन? सबै छानबिन गर्नु हो नि त।
छानबिन गर्ने भने हो क्या, त्यही
शुद्धिकरण गर्ने भन्छ तिम्रो,
शुद्धिकरण गर्ने होइन, शुद्धिकरण गरेको चाहिँ छानबिन गर्ने, कहाँ कहाँ के के गर्यो, कहाँ कहाँ भ्रष्टाचार गर्यो भनेर।
छानबिन गर, सबै गर।
गलत नबोल्नुहोस् न तपाईँ। त्यो भाषण चाहिँ इन्डियाको एकजना त्यस्तै नेताको डिटो कपी गरेको भनेर अहिले निकै टिकटकतिर चाहिँ चर्चा भइरहेको अवस्था छ। तपाईँले हेर्नुभयो त्यो भिडियो?
मैले हेरेँ अचम्म लाग्यो। उसले त हुन त बेचा गर्ने त्यस्तै, अरूको कपी गर्ने हो कि उसले, केही त आउँदैन उसलाई,
भाषण समेत कपी गरेर है।
केही त आउँदैन बिचरा।
तर राम्रो कुरालाई त कपी गर्न राम्रै कुरा हो भनिन्छ नि।
के अरे ताक परे तिवारी नत्र गौतमी, राजतन्त्र जिन्दाबाद, राजतन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्ने। अनि गणतन्त्र नेपालमा धर्मनिरपेक्षता भएको देशमा उपसभामुख चाहियो तिमीलाई, फेरि पाउँछ त नि? कहाँबाट पाउँछ भने तिमीलाई राजतन्त्र हत्तेरिका।
अनि यही संविधान मानेर चुनाव लडेपछि नपाउने कुरा हुन्छ।
अनि संविधान मानेर चुनाव लड्ने मान्छेले किन राजतन्त्र खोज्या? संविधान चाहिँ मान्छु, फेरि संविधान भएको सबै खान्छु, फेरि पाएसम्म प्रधानमन्त्री नै खान्छु, तर फेरि तपाईँको चाहिँ राजतन्त्र चाहियो, गणतन्त्रमा उपसभामुख चाहियो भन्दै अस्ति
अनि यही संविधानमै टेकेर राजा ल्याउने भन्नुहुन्छ नि त उहाँहरू।
पुरा तपाईँको चाहिँ जीवनमा राजनीतिमा माया प्रेममा यस्तो धोकाधारीहरू होइन हुने गर्छ भन्छ फेरि। त्यसैले तिमीलाई उपसभामुख चाहिन्छ भने यहाँ गणतन्त्रमा त्यो तपाईँको चाहिँ गणतन्त्रको त्यो के अरे प्रतिनिधि सभाको उमा माग्ने होइन नि, राजतन्त्रमा माग्ने। अहिले तिम्रो राजा नागार्जुनमा छ, त्यहाँ गएर माग न उसँग, मलाई ऊ पनि म समाको चाहियो भन न।
होइन, उहाँ पनि यही संविधानमा टेकेर चाहिँ निर्वाचनमा भाग लिएर आउनुभएको हो नि त।
संविधानमा टेकेको हो भने उसले आजैबाट हो या त अहिलेबाट हो या अस्ति नै भन्नुपर्छ क्या हो,
यही संविधानमा टेकेर उहाँले राजतन्त्रको माग त गर्न सकिन्छ नि, किन सक्दैन?
होइन सक्दैन। कहाँ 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 सक्छ?
स्वतन्त्र र स्वतन्त्र नागरिकले आफ्नो अभिव्यक्ति राख्न पाइन्न र?
होइन सक्दैन, सक्दैन क्या, सक्दैन भनेको सक्दैन क्या।
कसरी सक्दैन? कहाँ लेखाएको छ सक्दैन? कहाँ लेखाएको छ भन्नु न, कति धारामा लेखाएको छ भन्नु?
नेपालको संविधानमा पहिलेको राजाको पालामा यदि यसरी गणतन्त्र भन्थ्यो भने टाउको काटिदिन्थ्यो क्या सर, त तपाईँलाई थाहा छैन त्यति पनि हो हो।
तर यो त लोकतन्त्र हो नि त, गणतन्त्र हो नि त।
अनि लोकतन्त्र हो गणतन्त्र हो भन्दैमा त्यही नहुने खोजेर हुन्छ त? काँसी जानुपर्ने कुटीको बाटो गऱ्यो हुन्छ त भने क्या हुन्छ त? हुँदैन नि। त्यो तपाईँको मिल्दैन, संविधान अनुसारै मिल्दैन, मिल्दैन।
त्यो मिल्दैन, त्यसो भए मिल्दैन।
अनि बल्ल बल्ल प्रत्यक्षमा एक सिट बिचरा रुई रुई कराई कराई जित्यो। जुम्लामा पहिला यता तपाईँको चाहिँ कता यो कैलालीमा लड्छु भन्थ्यो, त्यसको फेरि त्यहाँ घुवाँगा र घुगु रुयो, पत्ता भन्ने रहेछ, दुई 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 सय मत नआउने रहेछ, जो जम्मै घन्टीमा ठोक्ने त्यहाँ मान्छेले होइन। त्यसपछि फेरि त्यो स्थिति बुझ्यो, जुम्लामा पनि पत्ता थाहा हुन्थ्यो। 2 करोड 5 करोड त्यो हिमानी शाहबाट कति पैसा लिएर गयो, रातारात बोका खसी काटेर दियो, जित्यो। अब जनता के भन्नु, जनता त मैले पटापट भनेको छु बिचरा उसको बाध्यता हो क्या।
तपाईँले देख्नुभयो र त्यहाँ त्यसरी पैसा खर्च गरे, तपाईँ पनि हावा नबोल्नुहोस् न, तथ्यसहित बोल्नुहोस्, के बोल्नु पऱ्यो?
ए तपाईँ यार हामीलाई एक एक थाहा हुन्छ तथ्यसहित म भन्दैछु,
तपाईँसँग छ प्रमाण त्योहरू?
उसले त्यो गरेको। अर्को भन्दैमा तपाईँलाई
भन्नुहोस्।
म छातीमा हात राखेर भन्छु, गम्भीर भएर भन्छु, सत्य कुरा भन्छु। तपाईँ काङ्ग्रेसमा, एमालेमा, राप्रपामा, माओवादीमा लागेको मान्छेहरू ऊ 20 वर्ष लाग्यो, 30 वर्ष लाग्यो, 50 वर्ष लाग्यो, देशमा केही परिवर्तन भयो होला, विकास भयो होला, अधिकार पायो, आफ्नो भयो, तर उसले व्यक्तिगत रूपबाट के पायो? पायो के पायो? पाएन नि। एउटा ओडामा एउटा सदस्य, एउटा अध्यक्ष या त कुनै पनि प्रतिनिधि एउटा हुन्छ क्या, सबै हुन्छ हुँदैन नि। एउटा ओडामा हरेक पार्टीको कार्यकर्ता 500 छ। अनि त्यो कहिले भएन, अस्ति वाक्कै पऱ्यो। अस्तिको होइन तपाईँको चाहिँ चुनावमा फागुन 1 गते होइन, चुनावमा